मर्निङ साथी हो, चट्ट बोडी रोपेको थिएँ, 15-20 दिन भयो। यस्तो राम्रो जातको बोडी परेछ, एउटा बोट मात्रै है। मैले 40-50 दाना रोपेको थिएँ, कहीँ जागेन, सबै मऱ्यो। यो बोट चाहिँ यस्तो राम्रो भएर बोडी पनि यति लामो भएर निस्क्यो है। अब यसले चाहिँ कमसेकम 10-12 छाक दिन्छ कि भन्ने आश छ। यति यहाँ एउटा, यहाँ एउटा, दुईवटा रहेछ है। यो चाहिँ यो भिन्डी भन्ने जात हुन्छ मसिनो, यो चाहिँ जति टिपे त्यति फल्छ। यसलाई टिप्नु बिर्स्यो भने चाहिँ यो फल्दैन है। यो भिन्डी चाहिँ त्यस्तो जात हो। यो मसिनो खाले बोट यस्तो छ साथी हो। यसलाई जति टिप्नु सक्यो त्यति राम्रो हो। चट्ट यहाँ थाङ्रा लगाउनु पर्ने छ बोडीलाई, दुई चार छाक भए पनि हुन्छ। राम्रो मिठो खाले बोडी एक जाक चाहिँ उम्रेछ। थाङ्रा लगाइदिइसकेपछि त मजाले फल्ला नि त भन्ने आश छ साथी हो। कतिको फल्छ हेरौँ। पहिला अलिकति भए पनि फराकिलो थाङ्रा हुन्छ, अलिकति फराकिलो थाङ्रा पायो भने त ल यतातिर चढ नानी बाबु हो, यसो चढ यतातिर, यता पनि लहरा लगाइदिउँ। एकै ठाउँ बटारिएछ। यस्तो राम्रो बोडी, एक मिटरे बोडी रहेछ, मिटरे बोडी। ल हेर्नुहोस् त, 15-20 दिनमा कति लामो बोडी फलेको, मिटरे बोडी होला यो चाहिँ। तर एउटै बोट मात्रै जाग्यो, के गर्नु है। 3-4वटा बोट जागेको भए त खाँदा खाँदा हैरान हुन्थ्यो साथी हो। रोप्नु त 20-25वटा रोपेको। यहाँ एउटा काँक्रा थियो, फेरि चोरी भएछ, कसले टिपेर खाइदिन्छन् हौ। काँक्रा त टपक्क टिपेर खाइदिइ पो हाल्छ नि त हौ। यता पनि थियो, यहाँको पनि छैन। ल फल्छ खान्छु भन्यो, आफू आफूले खान हेर्दा त माल त गायब भइसकेको हुन्छ। गाह्रो छ हौ साथी हो, गाह्रो छ। यता चढ ल, नयाँ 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 थाङ्रा, नयाँ घर बनाइदिएको छु ल ल। जामुनको बोट यस्तो छ। बिहान बिहान यसो थाङ्रा साङ्रा लगाइदिनुपर्छ, फल्छ नि। यता चाङ बनाइदिएको छु।